हाम्रो पसलमा चाहिँ यसरी मोबाइल हेराइ चल्छ गाइज। बस्ने ठाउँ अनि मेरो बस्ने शैली गाइज हैन। काम चाहिँ यता छ, यस्तो छ। अनि हाम्रो ए यो के होला, ए स्कुलदेखि आएर लुगा फेरेको छैन। अनि अर्कै हेलो सर, नानी चस्मा भएन अलिक, कस्तो तरिकाले बसेको यो बाँदर जस्तो सानो बढेको छ। सो हामी चाहिँ अब यस्तै हो होइन, दिउँसोभरि काम गर्यो बस्यो। अनि Padam S vlogs, Padam S Limbu YouTube channel नयाँ सब्सक्राइब गरिदिनु होला। सो हाम्रो दिन यस्तो तरिकाले चलिरहेको हुन्छ। बाहिर चाहिँ पानी परिरहेछ। अनि त्यही हो, ताप्लेजुङमा बसेर युट्युब च्यानल चलाउन एकदम गाह्रो छ है। सो भ्लग चाहिँ स्टार्ट गरिरहेको छु। अब के कस्तो हुन्छ, चल्नु नचल्नु त्यो ठाउँको कुरा हो। तपाईँहरूको साथ सहयोग सपोर्ट भयो भने त ठिकै छ। जस ताप्लेजुङको नयाँ नयाँ ठाउँको एक्सप्लोर गर्न खोजिरहेको छु। नयाँ नयाँ ठाउँ ताप्लेजुङ सँगसँगै हाम्रो देश नेपाल है एक्सप्लोर गराउनु पर्यो, ठाउँहरू देखाउनु पर्यो, राम्रो राम्रो ठाउँ होइन। ताप्लेजुङको रहनसहन, नेपालको रहनसहन सब कुरा देखाउनु पर्यो नि त, कि कसो होइन। सो अनि त्यही छ, अहिले अब पसलतिर बसेको छ। मिलाएर भ्लग गरिरहेको हुन्छु मैले, ताप्लेजुङतिरको ठाउँहरू पनि देखाइरहेको हुन्छु, ताप्लेजुङको बारेमा कुरा गरिरहेको हुन्छु होइन। यदि तपाईँलाई इच्छा चाहना छ होइन ठाउँहरू हेर्नु, अनि त्यही हो, यहाँको रहनसहन वातावरण हेर्नको लागि भने हाम्रो च्यानलमा अवश्य जोडिनु होला गाइज। ओके, अहिले चाहिँ त्यही हो, काम गर्नुपर्छ। यहाँ हल्का सामान डिस्प्लेहरू आएको छ आज मात्र। सो यसलाई चाहिँ अब मैले व्यवस्था गर्नुपर्छ। उ त्यहाँ एक थान मैले यहाँनिर मोबाइल एक थान राखेको छु। सो यस्तै छ गाइज होइन, दिउँसोभरि काम गर्दै होइन भ्लग गर्नलाई एकदम गाह्रो छ, तर पनि जे होस् डेली भ्लग गर्छु। ल यहाँनिर छाता आएको छ बिरियमलाई, यो खै अर्को
यो उसको
ठुलो भयो होला हौ नानीहरूलाई।
सबैभन्दा सानो नै यही हो।
ए ल स्कुले ब्यागमा अट्ने।
दिनै पानी पर्छ।
खै त्यो अर्को पनि छ। यो ब्रियमलाई, यो अनुपालाई, यो अनुपाको यो ठ्याक्कै हुन्छ कि यो ब्यागमा ट्याक्कसँगले ब्यागमा लगाइदियो। अहिले अब पानी पर्छ। मन पर्यो नानी?
खै यसो गर्नुपर्छ हौ, खै छोड न।
मन पर्यो नानी? कि यो मन पर्यो? हो त्यही ठिक छ है। यो नानीलाई पर्पल कलरको रहेछ। फाइनल्ली पसल बन्द गरेर आइयो। 8 बजिसकेको छ। मेरो बाइक राख्ने ठाउँ चाहिँ हुँदैन, सो यहाँनिर राख्छु यसरी छोपेर, मस्त छोपेर राख्छु यो बाटोकै छेउमा। तर यहाँ गाडी चाहिँ आउँदैन है, तेर्सो जान्छ है। अनि अब रुम पुग्यो, खानासाना खाने हो अनि सुत्नुपर्ने हुन्छ है। हाम्रो सर चाहिँ यहाँनिर हर्लिक्स खाँदै हुनुहुँदो रहेछ, अनि हाम्रो म्याम चाहिँ यहाँनिर पढ्दै हुनुहुँदो रहेछ। अनि यहाँ खाना पाक्दैछ है। गाइज अब खाना पाकिसकेपछि यस्तो छ। हजुर म्याडम, जिरा, लु जिरा झिक्देऊ त ल। सो अब आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। नयाँ च्यानललाई सब्सक्राइब गर्नु होला गाइज होइन। रुमतिर आयो मस्तसँगले अब यहाँ बस्ने हो, तातो पानी सातो पानी खानुपर्ने हुन्छ, अनि खाना खानुपर्ने हुन्छ, अनि चाहिँ मस्त सुत्नुपर्ने हुन्छ। आज यस्तै यस्तै भयो गाइज है।
के अरे?
साथीभाइहरू हेरौँ न, आफ्नो आफ्नो तालमा हो कि जहीँ पनि यहाँनिर हुनुहुन्छ सर। आमामामामा सर होमवर्क सक्यौ अघि? वा हात मिलाउँ दामी। तिमीले लु हो गुड। ल सो अब खाना चाहिँ आफू त भेजिटेरियन पर्यो गाइज आजको लागि चाहिँ। अनि फर्स्ट बाइट यो चाहिँ रमाइलो हुन्छ, जाडो जाडो छ ताप्लेजुङमा। आलुमा ग्रेभी, पोटेटो ग्रेभी, यी बसै फेरि आफ्नो आफ्नो तरिका।
यहाँ, त्यहाँ, त्यहाँ, अनि म चाहिँ यहाँ यस्तो चाहिँ गाइज है। ओके, अब खाना खाइसकेपछि त अवश्य पनि सुत्ने हो, बेलुका भइसक्यो। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेट्नुपर्छ ल भोलि। बाई। ये हमारा आखिरी समय है, ये आज दिन का आखिरी समय है। ये बहुत बहुत धन्दा गर्नु पड़ेगा गाइस है। यो चाहिँ हाम्रो आजको दिनको लास्ट समय है गाइस। ल अब यो धन्दा सन्दा सब गर्ने हो अनि चाहिँ सुत्नुपर्छ है साथीहरू। साह्रो छ नि मलाई, पानी त आउँदैन जस्तो छ आज, नत्र भए प्रत्येक बेलुका बर्खा लाग्यो। यस्तो जाडो पनि चिसो छ क्या, तर यो पातलो मैले लगाइरहेको छु आज।